उठ उठ लै टोकेन ओडा। धेरै दिन भयो मोमो नखाएको यार। आज अलिक ठुल्ठुलो मोमो बनाउनु लाग्दैछ। गर्मी गर्मी बढ्यो यार फेरि। पानी अब बाल्टिन रोक्यो भने त गाउँतिर जाने भन्ने प्लान सोचेको छु, के हुन्छ हेरौँ। यहाँ चाहिँ 2 घन्टाबाट हाम्रो के पाक्दैछ? मेरो चिकन सुप। चिकन सुप त फतक्क नभइन्जेलसम्म म त पकाएको पकाइ हो। प्याज काटौँ। अस्ति एउटा मोमो खाउँ खाउँ जस्तो लागिरहेको थियो है, आज त्यही मोमो बनाउनु लागेँ। पोर्क मोमो बनाउनु कि भने फेरि आज एउटा चेकअप गर्न गएर त फेरि डक्टरले पोर्क मासु कति खान्छ भनेर सोधिरह्यो। भन हल्का मेरो कोलेस्ट्रोल अलिकति बोर्डर लाइनमा भन्न हल्का बोर्डर लाइनमा देखिरहेछ। धन्न यसपालि चाहिँ लास्ट टाइम चाहिँ एलडिएल 180 पुगेको थियो, अहिले चाहिँ घटेर जस अलि इम्प्रुभ भएर रहेछ, 140को लाइनमा भनौँ त्यहाँसम्म झरेर रहेछ है। त्यसलाई पनि मान्छेहरू बोर्डर लाइन नै मान्दो रहेछ डक्टर। अब जस्तो जे पनि बोर्डर लाइन भने दबाई लेखिदिउँ भनिहाल्छ। म चाहिँ अलि अझ हेरौँ, हल्का डाइटिङ साइटिङ गर्छु, एक्सर्साइज सेक्सर्साइज गर्छु, त्यसले कतिको इम्प्रुभ हुँदो रहेछ भनेर हेरौँ भनेर भनिरहेको म चाहिँ। कसरी घट्यो त्यो यत्रो भनेर सोध्न र सकेसम्म होममेड फुडहरू मात्रै। त्यही भएर चाहिँ म चाहिँ लगभग 7 महिना भयो घरको खाना चाहिँ अक्कल झुक्कर अहिले कहिले कहिले झुकेर चुप्रो चुप्रो गएर न त त्यति साह्रो खाँदैन। एक्सर्साइज दह्रो गर्नुपर्छ। पहिला पहिला म यो मोमोमा चाहिँ जस मोमो केमा बनाउँदाखेरि अदुवाको लसुनको क्वान्टिटी बेसी हाल्छ। आजकल चाहिँ म चाहिँ टिबेटियन स्टाइल उनीहरूले अदुवा मात्रै हाल्छन्, तर लसुन पनि म अलिअलि मिसाइरहन्छु, तर अदुवाको क्वान्टिटी बेसी हाल्छु कि। तर लसुन चाहिँ मेरो फेभरेट हो, तैपनि मोमोमा चाहिँ अलिकति अदुवा बढाउने कोसिस गरेको छु। हल्का रङ दिनलाई चाहिँ हल्का कश्मिरी मिर्च। अब टेस्टिङ पाउडर त नभइकन त खानै पाक्दैन नि। तोरी तेलको बास्ना पनि मलाई साह्रै मनपर्छ। अनि मोमोमा हल्का जुसी बनाउनको लागि अलिकति पानी चाहिँ हाल्नुपर्छ। मान्छे फेरि यसरी यहाँ मुछिरहेको देख्यो भने खोइ ग्लोभ्स खोइ भन्छ। फेरि घरमा हामी कहाँ ग्लोभ्स युज गर्छ। तर म के लाग्छ भने हामी किचनमा पकाउँदाखेरि 10 चोटि हात धोइरहेको हुन्छ होइन, त्यो ग्लोभ्सको माइक्रो भनौँ प्लास्टिक माइक्रो रबरहरू भन्दा बरु हातै ओभर सेनिटाइज हुन्छ जस्तो लाग्छ म चाहिँ। त्यहाँ होटेलहरूमा पनि पहिला पहिला बरु 10 चोटि हात धोऊ भन्ने कुरा हुन्छ होइन ग्लोभ्सभन्दा। हो हाम्रो ब्रेड त दह्रो राइज भएछ नि त। ओइ ओइ यति भएपछि हुन्छ, अलि फुल्छ झन् यो। ओहो यो चाहिँ आठवटा भयो, आठवटा एउटालाई कसरी मिलाउनु भयो, टाँसिन्छ, टाँसेर भरे पाक्यो पाक्यो। ल ओ थु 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 पोल्यो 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 पोल्यो। मेरो सुप हालौँ, हेरिहालौँ। थु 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 थु। मिसो मिसो सुप। यो चाहिँ मैले चिज केक बनाएको। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो चाहिँ हाम्रो चिज केक हो। यो योगर्टको क्रिम चिज बनाएको थिएँ, त्यसमा चाहिँ हल्का अर्को हाम्रो काउ चिज त्यसलाई हल्का क्रिम बनाएर त्यो बनाएको थिएँ, तर कस्तो राम्रो देखेछ हौ, दामी देखेछ है। यो चाहिँ हाम्रो मोमो आजको मजाको ठुलो ठुलो टाइपो मोमो। यो चाहिँ ड्रागन फ्रुट स्मुदी बनाउँछु भनेको कहाँ स्मुदी बनाउने टाइमै पाएन। ल ल ल सुप सुप सुप।
सुप होइन अचार हेर्नु त।
के को अचार?
यहाँ।
अँ अचार राख्न।
ए गरेर लानु अचार त यता राख्नु पर्ला है।
म त सुप त एकदम ठिक छ।
पहिला सुप पिउनु हो।
ल, यस्तो गर्मी भइरहेछ।
हामी सुप पिउँदैछौँ।
गर्मी भयो भने सुप त एकदम आनन्द आउँछ। यो त ल यो चाहिँ हाम्रो मिसो। 3 घन्टासम्म अनि हड्डी राखेपछि पटक्क नगले के गर्छ त?
यो त अहिले त गल्यो होला नि।
अनि गल्यो नि मजाले। चल।
सर्को हाल्नु भाइ।
गर्मी छ यार। चिज केक हाम्रो।
हामी चिसो खान पाइँदैन। आइस।
आइस फ्रिजै बिग्रियो, अब के गर्छ मोमो खाऊ। फ्रिजै बिग्रियो।
मजा आयो। हाल्यो।
खाऊ खाऊ। अहिले सिलमको पात पनि अहिले।
केमा हालेर खाने?
अनि त्यहाँ टिपे लगाइदियो अहिले मोमो।
खान्छु।
म त मोमो ऱ्याप गरेर खान्छु यसरी। ल, यसरी हामी त सिलमको पातमा अचार किन। चियर्स, ल चियर्स, चियर्स। ल साथीभाइहरू, मोमो पाकेछ पाकेछ र म के भनेको होला, पहिला त्यति खामै।
वाउ। उइ, उइ।
रसिलो भएछ है।
कति पछि मोमो खाएको घरको मोमो है। है।
फ्लफी फ्लफी हो।
कति छिटो बाइक लिइसक्नु होला।
कस्तो फ्लफी छ। ल ल। यसो गर्मीमा तातो तातो खाएर।
कति तातो भाइ।
बचेको त्यो किमाको मोमो बनाइदिइहाल्नुपर्छ यार। फ्रिज बिग्रेछ, फेरि आउँछ। यो बेरेर खामा ठुलोदेखि अब यत्रो ठुलो तर त्यहीँ कुहिन्छ बेकार होइन, फाल्न अन्त खाने। कस्तो रसिलो। के भयो? सुप सुप पिउ, सुप पिउ। कस्तो आनन्द आएको त म त।
मलाई यहाँ तातो भयो। कति मिठो।
ठिक्क भएछ है।
अचार ठिक्क पिरो भएर।
अच्छा, सुप हाल्न लाग्यो म त।
किन?
अहिले सानो बेरेर खान सिलमको पात नि।
Oh shit.
आधी मोमोमा हालेर खाइँदैन, यसरी बेरेर खान सिलमको पात नि। हल्का रसिलो बनाउनलाई किमामा पानी हालिदिनुपर्छ क्या, सुक्खा सुक्खा हुँदैन, मजाको रसिलो हुन्छ।
काँक्रो दिनु।
फेरि पानी हालेपछि अलिक गिलो गिलो हुन्छ, मोमो बेर्न अलिक अप्ठ्यारो हुन्छ। यो।
कहिले भयो? ल जा।
पसिना।
मैदाले पसिना आउँदो रहेछ, मैदाले शरीर गर्मी बनाउँदो रहेछ।
कोदोको मोमो खानु है।
कोदोमा जसरी नै आँटा र मैदा मिसाउनु पर्छ क्या। कोदो मात्रै त यसमा ग्लुटन हुन्न नि, टाँसिँदैन।
सब फ्यास फ्यास हुन्छ है।
मैदा मिसाउनै पर्छ। कोदोको टाइपको मोमो बनाएर खाने क्या।
यस्तो पनि त्यसरी है।
ओहो ओहो, यो सुप कस्तो मिठो छ।
है।
झन् मिसो हाल्छु म, मिसो त सकेपछि किनिहाल्छु एक घन्टा 2000 रुपियाँ भयो भने 1 केजी। किमा चाहिँ आज साह्रो मसिनो मसिनो गरेन, अलिक चङचङ हल्का चङचङ राख्यो भने नि जाति हुँदो रहेछ, त्यसले नि रसी अलिक जुसी बनाउँछ। के भयो हड्डी?
पानी पऱ्यो। अँ हजुर।
चुई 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 नाक चुई चुई गरेर।
आमामामा, ठुलो खान्छु तर एउटा।
अब गर्मी भयो।
यहाँ बसेर खान सक्दिनँ। जाडोमा ठिक हुन्छ है।
जाडोमा ठिक छ। अब यहाँ भिडियो बनाउन त 10 बजी बनाएर खानुपर्छ।
भ्याउँदैन फेरि यति बेला त।
अँ, 12 बज्ला।
चुहिएको होइन नि रस।
तिमी खाने हो?
खानु।
एक बाइट।
एक बाइट। एक बाइटमा सक्नुहुन्छ?
कहाँ सक्ने?
तातो भएर हो। चिसो भए त सक्थेँ मैले।
सागहरू ऊ त्यहाँ मासु राखेको थियो, त्यो मासु लिन। ओहो गर्मी भयो।
तातो।
यत्रो ठुल्ठुलो मोमो अहिले बनाएर राखिदिनुपर्छ, केटकेटी स्कुल पछि आएर खान्छ। ड्रागन फ्रुट खाऊ। ए एउटा त्यो खाऊ, फेरि गुलियो खाइदिन्छ।
अहिले एकछिन खानु।
चिज केक मिठो भएछ नि त आज त।
एकदम के स्वाद छ।
मैले अब बेकिङ भन्ने चाहिँ सबै मेजर गर्छ, सब अन्दाज अन्दाजमा हालिदिन्छु है।
गुलियो नि ठिक्क छ।
अब नेक्स्ट चाहिँ माछा चिज केक बनाउँछु।
मिठो लाग्छ नि।
ओइ।
सुवासको बर्थडेमा।
कस्तो मिठो भयो।
भयो फेरि माछा खान्न होला फेरि। हाम्रो भाइ यति पनि बनाउनु। मिल्क केक बनाउनु।
त्यो राख्नु भरे केटीले खान्छ।
केटाकेटी त पहिल्यै दङ्गाइसकेको।
त्यही हो।
कति खाने?
आमाहरूले एक एक पिस चाख्नुहुन्छ।
आमाहरूलाई दिनु पऱ्यो।
मिठो भयो।
गुलियो पनि ठिक्कको छ।
बेकिङ मेजरमेन्ट गर्नु र एक मिनट साग खाऊ त। अब ओहो, अब ड्रागन फ्रुट मिठो हुन्न।
नुन खा, नुन हालेर खाने।
त्यसमा नुन हाल्ने?
होइन क्या, साग तब पनि। अब मिठो हुन्छ।
मोमो त अझै अर्को अरे पाँचवटा राख्ने सकिन्थ्यो, हल्का ओभरडोज नगरौँ भनेर हल्का लिमिटमा खाने, लिमिटमा खानुपर्छ अब। खान।
म त मासु त नखाने यति।
त्यति त खाइँदैन त्यो मजाले।
होइन त।
त्यो फतक्क जान्छ भित्रै।
जान त जान्छ ए।
उतै खाइदियो त।
छैन, अब त हड्डी मात्रै खा। हजुर, हेर्नु त, हड्डी मात्रै खा।
मासु सबै उसभित्र गइसक्यो सुपमा।
अघि नै सबै टुक्रा टुक्रा भएको थियो, अघि मैले सबै अगाडि खाएँ। यति मात्रै।
त्यो हेर्नु, त्यत्रो बेरसम्म पकाएपछि 3 घन्टा ग्यास फाली फाली बनाउँछ।